लामो समयदेखि शिक्षण पेसासँगै यात्रामा लाग्नुभएकी रन्जु दाहालको जन्म ओखलढुङ्गामा भएको थियो। अध्ययनको सिलसिलामा एसएलसी पछि वीरगञ्ज हुँदै सपनाको सहर काठमाडौँमा आउनुभएकी दाहाल 20 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। उहाँ शिक्षण पेसासँगै साहित्यको नियात्रा विधा र छन्द कवितामा समेत सक्रिय हुनुहुन्छ। उहाँले विभिन्न ठाउँमा आफ्नो छन्द कविताहरू वाचन गर्दै आउनुभएको छ भने उहाँको छन्द कविता र नियात्रा प्रकाशितको तयारीमा रहेको बताउनुहुन्छ। अहिलेसम्म उहाँको डोहो डोहो डोल्पा र प्रियासँगको नियात्रा प्रकाशित भएको छ भने अन्य नियात्रा आउने क्रम जारी रहेको बताउनुहुन्छ। उहाँले नियात्रा विधामा कलम चलाउँदै गर्दा हालै बीपी भुपी 2080 मञ्जुश्री साहित्यिक पुरस्कार प्राप्त गर्नुभएको छ भने शिव सावित्री प्रतिष्ठान शकुन्तला ढुङ्गेल नियात्रा 2080 पनि प्राप्त गर्नुभएको छ। अबको पालोमा भने नियात्रासँगै शिक्षण पेसामा सक्रिय रहनुभएकी रन्जु दाहालसँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसैगरी आज हामीसँग हुनुहुन्छ लामो समय शिक्षण पेसामा आबद्ध हुनुभएका नियात्राकार छन्दकवि रन्जु दाहालज्यू। आज हामीले यिनै पेरिफेरीमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यत्तिकै अब सहरिया जीवन होइन, अनि म पढाउँछु, लेखनतिर पनि अलिअलि लेख्दै पनि छु, अध्ययन पढि पनि राखेको छु।
हजुर हजुर हजुर। यहाँले नियात्रा सुरु गर्नुभएको कहिलेदेखि हो र कति भयो?
मैले यात्रा चाहिँ म 16 वर्षको हुँदाखेरि मैले मेरो त्यो प्रियसँगको यात्रा भन्ने अहिले बजारमा छ।
हजुर हजुर
आजभन्दा 5-6 वर्ष अगाडि मैले प्रकाशनमा ल्याएँ। त्यो किताब चाहिँ मैले 16 वर्षको हुँदै लेखेको हो।
हजुर
2053-54 सालदेखि चाहिँ म लेखनमै छु।
हजुर।
त्यतिखेरदेखि कविता पनि, छन्द कविताहरू पनि अलिअलि लेख्थेँ।
यहाँको चाहिँ कतिवटा नियात्रा प्रकाशित भयो र पहिलो कुन हो?
मेरो अहिले दुईटा प्रकाशन भइसकेको छ।
हजुर
पहिलो चाहिँ प्रियसँगको यात्रा हो, अनि अहिले पछि 80 सालमा चाहिँ मेरो डोहो डोहो डोल्पो भन्ने यात्रा प्रकाशनमा आएको छ।
हजुर हजुर। यहाँको प्रियासँग यात्रा भन्ने नियात्रा पहिलो भन्नुभयो, यहाँ त्योबाट चाहिँ के सन्देश लिन सकिन्छ?
हजुर। म अब पहिलो चाहिँ कस्तो भने एउटा यात्रामा निस्किनु अनि त्यसमा पनि छोरी मान्छे होइन, हामी यो नेपाली परिबन्धभित्र एउटा परिवेशभित्र केही न केही त छोरी मान्छेहरू बाँधिएकै छौँ नि होइन।
हजुर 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 हजुर
हाम्रो यात्रा भनेको चाहिँ घर र माइतीको दूरी क्या, घरदेखि माइतीसम्म जाने, माइतीदेखि घरसम्म आउने होइन, यस्तै यस्तै सीमित भइरहेको समयमा आफ्नो स्वेच्छाले, रहरले, इच्छाले होइन, अनि त्यसमा पनि नेपालका अलिकति दुर्गम ठाउँहरू, भौगोलिक ठाउँहरूमा महिलाहरू जानु भनेको त्यो समयमा त थियो नै।
हजुर हजुर
मैले त त्यो 53 सालमा गरेको यात्रा हो।
हजुर हजुर हजुर
अहिले त झन् अहिले पनि त्यो चुनौती छँदैछ कि इभन त्यतिखेर भन्दा चाहिँ अहिले अलिकति अलिक बढी महिलाहरू अलिक निस्किरहेको र गइरहेको एउटा सम्भावना चाहिँ पाइरहेको छु।
हजुर हजुर हजुर
अब मैले त्यो 53 सालमा वीरगन्जदेखि होइन, नेपालको एकदमै तल्लो भागदेखि अनि सोलुखुम्बुको दुधकुण्डसम्मको यात्रालाई चाहिँ यसमा समेटेको छु।
हजुर हजुर
त्यसमा चाहिँ अलिकति मेरो आफू पनि अनम्यारिड, बिहे नगरेको बेला होइन, अनि हुने सम्भावित घर परिवार सबैजनाले एउटा तोकिदिइराखेको, यो मान्छेसँग चाहिँ यसको बिहे हुन्थ्यो भए हुन्थ्यो भन्ने चाहना राखिराखेको, तर हामी दुईजनामा चाहिँ अलिअलि त्यस्तै समाजले उचालिदिएको उठाइदिएको फिलिङ चाहिँ छ होइन, तर व्यक्त गर्न नसकिरहेको मान्छेसँगको यात्रा छ क्या मेरो प्रियसँगको यात्रामा होइन।
हजुर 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 हजुर। ए हजुर
अब त्यस्तो मान्छेसँगको यात्रामा चाहिँ त्यहाँ व्यक्तिगत अनुभूतिहरू, एउटा छोरी मान्छेका अनुभूतिहरू चाहिँ कसरी आइरहेका छन्, सकभर मैले नढाँटिकन स्पष्ट रूपमा, प्रष्ट रूपमा होइन, त्यो खालको अनुभूतिलाई चाहिँ मैले ओखलढुङ्गासम्मको यात्रामा राखेको छु।
हजुर
त्योभन्दा माथि चाहिँ अलिकति विकट ठाउँ होइन, कठिन यात्राहरू कसरी गरेँ भन्ने कुराहरू छ दुधकुण्ड यात्रामा।
हजुर विवाहभन्दा अगाडिको भन्नुभयो, विवाह गर्नुभन्दा अगाडिको लेखन यात्रा र विवाह पछिको चाहिँ कतिको फरक, सहज असहज भएको छ तपाईँलाई?
हजुर, फरक त यस्तो, अब म 2053 सालमा दुधकुण्डसम्म पुगिसकेपछि यो हिमाली मोह चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यहाँ एकपल्ट गइसकेपछि मान्छे एडिक्ट जस्तो भन्छ कि।
हजुर हजुर
मलाई अहिले म 5-6 महिना 6-7 महिना यहाँ आएर मस्त काम गर्छु होइन, अनि 5-6 महिनापछि चाहिँ फेरि त्यो एउटा हिमाल गएर आइसक्यो भने फेरि म भित्र चाहिँ एक किसिमको ऊर्जा थपिन्छ क्या, फेरि म काम गर्न त्यत्तिकै खटेर काम गर्न सक्छु।
हजुर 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 हजुर
होइन भने चाहिँ कहिले जाने होला, कहाँ जाने होला होइन, कुन ठाउँ जाउँ, त्यस्तो तानिरहन्छ त्यो हिमालय। मलाई पनि दुधकुण्डले तानिसकेको थियो।
हजुर
म फेरि फेरि पनि निरन्तर यात्रा गर्न चाहिरहन्थेँ, गर्ने इच्छा पनि थियो। फेरि एउटा किताब पाण्डुलिपि नै सही लेखिसकेको थिएँ, त्यसैले अरू पनि लेखौँ भन्ने चाहना थियो।
हजुर
तर ठ्याक्कै 20-22 वर्ष चाहिँ म कुहिरोको काग जस्तो भएँ बिहेपछिको समय।
हजुर
मेरो त्यो समयमा मैले केही अध्ययनहरू त गरेँ होइन, कोठाभित्र बसेर केही किताबहरू पढ्ने क्रम त मेरो रहि नै रह्यो, तर लेखन पनि गर्न सकिनँ, फेरि यात्रालाई पनि मैले कन्टिन्यू गर्न सकिनँ।
हजुर
अब एउटा ऊर्जाशील समय 17-18 वर्ष, 18 वर्षमा बिहे भयो, 18 वर्षदेखि होइन त्यो 20 वर्षको समय भनेको त धेरै ऊर्जाशील समय हो नि।
हजुर हजुर
त्यो समय नै एउटा वैवाहिक लाइफले एउटा छोरी मान्छेले यसरी बाँधिनु परेको, यो टाइपले हराउनु परेको कथाहरू चाहिँ रन्जु दाहालमा मात्रै होइन, धेरैजसो महिला लेखकहरूमा एउटा महिला अगुवाई नेतृत्व गरिरहनु भएको मान्छे जोसुकै हुनुहोस्, उहाँहरूमा चाहिँ मैले त्यो देखेँ।
हजुर। यात्रा र अन्य विधामा चाहिँ के छ साहित्यको?
यस्तो अब विधागत साहित्य भनेको यो फेरि मेरो चाहिँ लेखनको एउटा ऊ फरक छ क्या।
हजुर
म आत्मसन्तुष्टिको लागि लेख्छु।
हजुर
मलाई तपाईँले बोलाइदिनु होला, दुई चारवटा कुरा सोध्नु होला, म अलिकति कसैले हेरिदिनु होला, म फेमस होला होइन, त्यतातिर छैन।
हजुर हजुर हजुर
यति चाहिँ हो, मेरा किताबहरू पाठकहरूले रुचाइदिनु भयो भने अभियसली नै लेखक खुसी हुन्छ होइन।
हजुर
पाठकहरूले पढिदिनुहोस्, पाठकहरू नपुगेको पाठकहरू पनि म सँगसँगै त्यो ठाउँसम्म, ती दुर्गम ठाउँहरूसम्म पुग्नुहोस् भन्ने त लागिरहन्छ। विधागत रूपमा मलाई उपन्यास पनि त्यत्तिकै राम्रो लाग्छ, अनि निबन्ध विधाहरूमा पनि म त्यत्तिकै रमाउँछु।
हजुर हजुर
नाटक पनि मलाई त्यत्तिकै मनपर्छ। पढ्दाखेरि म सबै विधाहरू पढिरहेको हुन्छु। म छन्द कविता लेख्छु, बढी चाहिँ म फेरि गद्य कविता पढ्छु।
हजुर
त्यो कस्तो हुन्छ भने विषय कुराहरू चाहिँ गद्य कविताबाट पाउन सक्छु जस्तो लाग्छ कि।
हजुर
धेरै अब ठोस कुराहरू जस्तो अब कवितामा भनेको तपाईँले एउटा किताबभरि लेखिसक्ने कुरा एउटा कविताले बोलिदिन्छ कि, त्यो थिम त त्यो कविताबाट पाइन्छ नि त होइन।
हजुर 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 हजुर।
अनि त्यसमा पनि छन्द कवितामा हामी छन्द लेख्ने धेरै छौँ, छन्दमा कविता लेख्ने चाहिँ मान्छे अलिक कमै छन् कि। छन्दमा कविता लेख्नु र छन्द लेख्नु त फरक छ नि त। छन्द मात्रै मिलाएर त भएन, छन्दमा पनि कविता आउनु पर्यो। त्यो छन्दमा कविता ल्याउनको लागि आधार स्रोत चाहिँ मैले गद्य कविताबाट लेखेँ।
यहाँले छन्द कविता लेख्नुहुन्छ भन्नुभयो, यहाँको थोरै छन्द कविता सुन्छौँ हामी अब।
हजुर, यो इन्द्रवज्र छन्दमा लेखिएको छु।
हजुर
एउटा जीवन दृष्टिकोण यसमा मैले राखेको छु होइन, दृष्टान्त भन्ने कविता।
हजुर।
यी उरेलिँदा छाल गलेर जान्छन्, यी टोपिँदा साल ढलेर जान्छन्, मेटेर छाया सत मेटिँदैन, जीवन्त कोही पनि भेटिँदैन। फुल्ने र झर्ने विधि फुलमा छ, घट्ने र बढ्ने गति मूलमा छ। पीडा खुसी साथ नमिल्ने रीत, हार्दैन हारे कन हुन्न जित। पानी पसे उर्वर खेत बन्छ, बाढी पसे खेत उजाड बन्छ, हावा हुरी बन्छ गरे हतारो, बेकार होला फलमा झटारो। यो दुःख फालौँ अह फालिँदैन, रोकेर राखौँ सुख रोकिदैन, प्यारा सबैको नमिलेर साथ, छुट्टिन्छ पन्छी पनि पङ्खबाट। यी घामले झुल्किनु डुब्नु पर्छ, यो यामले फेरि वसन्त छर्छ। घुम्दैछ संसार नमान्छ झर्को, जन्मिन्छ एउटा अनि जान्छ अर्को, जन्मिन्छ एउटा अनि जान्छ अर्को।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई यति राम्रो कविताको लागि।
धन्यवाद।
अब यो नियात्रा र छन्द कविता लेख्ने व्यक्तिमा कस्तो खालको चाहिँ गुण हुनुपर्छ?
खै अब आफ्नै गुण कस्तो छ हैन त त्यो म कसरी भनौँ, यो चाहिँ मेरो अब एउटा स्वतस्फूर्त के, पहिले मेरो निर्मय व्यास गुरु जो चाहिँ मेरो गुरु मलाई पढाउनु भएको, उहाँ पनि ठ्याक्कै यही थियो क्या, उहाँ पनि छन्द कविता लेख्ने अनि नियात्रा लेख्ने।
हजुर हजुर हजुर
म पहिलो मेरो पाठक उहाँकै बने, उहाँकै यात्राहरू पढेँ होइन, त्यसैको प्रभाव होला जस्तो लाग्छ मलाई अहिले म यो छन्द र यात्रा लेख्नु चाहिँ।
हजुर
अब खासमा यात्रा एउटा प्राकृतिक अनुभूति लिन सकियो, एउटा भौगोलिक सांस्कृतिक होइन, अनि त्यो यात्राबाटै चाहिँ विषय प्राप्त हुन्छ क्या।
हजुर
मैले एउटा सरिता भन्ने कविता लेखेँ होइन, त्यो चाहिँ कस्तो भने डोल्पा यात्रामा हुँदा जाँदाखेरि त्यो से फोक्सन्डो खोलोको किनारै किनार हिँडिराख्दा होइन, यस्तो सफा कञ्चन पानी छङछङ बगेको खोला होइन, यस्तो डुबेँ क्या म त्यो खोलामै, ओहो संसार त यो खोला रहेछ जस्तो लाग्यो क्या त्यतिखेर।
हजुर हजुर
त्यसैलाई मैले विषय बनाएर लिएर आएँ र लेखेँ। यो एकअर्कासँग एकदमै समन्वय भएको विधा लाग्छ मलाई यात्रा र कविता चाहिँ।
हजुर हजुर। यो क्षेत्रलाई सरकारले कुनै किसिमको सेवा सुविधा छ कि छैन यो क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि?
अब मैले त खासै पाएको छैन है यस्तो।
हजुर
अब मैले केही सम्मानहरू पाएँ, केही पुरस्कारहरू पाएँ होइन, तर व्यक्तिहरूले नै आफ्नै खर्चबाट होइन, आफैले स्थापना गरेका संस्थाहरूबाट दिइरहनु भएको छ।
हजुर हजुर
अब सरकारले खासमा यो अहिले कला, साहित्य र सङ्गीत भन्ने कुरा यो राष्ट्रको लागि अपरिहार्य कुरा हो होइन।
हजुर
यसको संरक्षण, यो कला साहित्य र सङ्गीतको संरक्षणको लागि कति योगदान दिनुपर्ने हो भन्ने कुरा चाहिँ सरकारी तौरबाट पनि नबुझिरहेको हो कि जस्तो लाग्छ। अब हामी जस्तो महिलाहरू अरू पनि धेरै हुनुहुन्छ, हिँड्न चाहने, यात्रा गर्न चाहने।
हजुर
पहिलो प्रब्लम समस्या चाहिँ हामीलाई के भनिदिन्छ भन्दा थोर बहुत हामी जस्तो यसो दुई चार घन्टी पढाएर अलिकति पैसा कमाउनेहरूलाई पनि हामीलाई पनि एउटा आफ्नो जिम्मेवारी छ नि होइन, त्यसबाट आर्थिक रूपमा आफूलाई त्यो आर्थिक केही बजेट निकालेर यात्रामा जानु पहिलो प्रब्लम हुन्छ, पहिलो समस्या हुन्छ होइन।
हजुर हजुर
कमसेकम अब लेखकहरूलाई होइन, कोही एउटा संस्कृतिविदहरूलाई कसैलाई यस्ता अनुदानहरू दिएर त्यस्ता ठाउँहरूसम्म पुर्याइदिएदेखि राष्ट्रको लागि धेरै राम्रा कुराहरू आउँथे क्या यहाँनिर होइन।
हजुर।
अब म चाहिँ आफ्नै पर्सनल खर्चमै गइरहेको छु, जति हिँडिरहेको।
यो क्षेत्रमा चाहिँ सरकारले अझ केही गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने केही छ सरकारलाई भन्नुपर्ने?
त्यो त अब सरकारलाई भन्नुपर्ने त कति धेरै कुराहरू छ नि अहिलेको समयमा होइन।
हजुर हजुर हजुर
नेपाली जनताहरू एकदमै असन्तुष्ट भइरहेको समय हो। अब शिक्षामा छैन, स्वास्थ्यमा छैन भनेपछि साहित्यमा के हुन्छ भन्ने खालको।
हजुर
अब म त अहिले खासमा साहित्यिक फिल्डलाई चाहे म जस्तो एउटा यात्राकारलाई त्यहाँ पुर्याउनु भन्नुभन्दा पनि पहिलो चाहिँ भाषा बचाउनु भन्छु होइन।
हजुर
अहिले त हाम्रो नेपाली भाषा यस्तो धराशायी अवस्थामा पुगिरहेको छ, जस्तो म शिक्षण पनि गर्छु, पढाउँछु पनि, बोर्डिङ स्कुलबाट उत्पादन भइरहेका बच्चाहरू चाहिँ उनीहरूले चाहिँ प्रब्लम भने प्रब्लमलाई नेपालीमा के हुन्छ म्याम भन्छन् कि, नेपाली शब्द भण्डारण चाहिँ बच्चाहरूमा छँदै छैन।
हजुर
यही यो पछिल्लो जेनेरेसन, यही टाइपको जेनेरेसन आइरह्यो भने, यही प्रकारको जेनेरेसनहरू आइराख्दाखेरि त भाषा सङ्कटमा परेको छ कि अब हाम्रो होइन। त्यसैले अब जापानिजहरूलाई इङ्ग्लिस पढ्नु पर्दैन, चाइनिजलाई चाइनिज आफ्नै भाषामा चाहिँ ऊ संसार हाँक्न सक्छ, हामी नेपालीहरूलाई चाहिँ त्यो नर्सरी कक्षाको बच्चादेखि पानी भन्न नसिकाएर वाटर किन सिकाउँछौँ? त्यो खालको परिवेश हुनको लागि राष्ट्र अलिकति आर्थिक रूपमा पनि सबल हुनु पर्यो होइन।
हजुर
यो गरिब भएरै हामीले अरूको भाषा अङ्ग्रेजी भाषातिर बढी भोलि हामी बाहिर पठाउनको लागि दक्ष जनशक्ति उत्पादन गरिरहेको त हो नि होइन।
हजुर।
पहिलो ध्यान चाहिँ म भाषातिर जाओस् नै भन्छु।
अब यो यात्रामा होइन महिलाहरूको लागि चाहिँ कतिको सहज असहज छ? महिला चाहिँ कतिजना हुनुहुन्छ अहिलेसम्म?
अब यति नै भन्ने त छैन, तर यात्रा लेखनमा महिलाहरूको सङ्ख्या कम नै छ, अलिकति जति आउनुपर्ने हो होइन, कमै छ। फेरि हाम्रो देश भनेको त अहिले यो टुरिज्म व्यवसायले होइन बढी अगाडि लान सक्ने सम्भावना भएको देश हो।
हजुर
अहिले यात्रा लेखिनुपर्छ, अझ नेपाली महिलाहरूको हातबाट त यात्रा झन् धेरै लेखिनुपर्छ कि।
हजुर।
हामी त त्यो घर परिवार एकदमै सहज छैन, एकदम असहज विषय हो।
त्यो कतिको सहज छ?
मैले आफैले पनि अहिले पछिल्लो यो डोहो डोहो डोल्पो भन्ने किताबमा मैले चाहिँ त्यसमा कस्तो परिवेशबाट घरबाटै निस्किनको लागि मैले एउटा महिलाले कस्तो खालको सङ्घर्ष गर्नुपर्छ, मैले त्यहाँ मेरो एउटा घरलाई उदाङ्ग पारेर देखाउन खोजेको होइन कि आम महिलाहरू होइन, नेपालभरिकै अधिराज्यभरिका महिलाहरूले घरबाट निस्किन कुन खालको सङ्घर्ष गरेर निस्किनुपर्छ।
हजुर हजुर
यदि महिला आमाले एउटा भान्सा छोडेर घर परिवार त्यो बच्चाहरूलाई चाहिँ हस्बेन्डको साथमा छोडेर 5 दिन 6 दिन यात्रामा जान कति कठिन हुन्छ भन्ने कुरा चाहिँ मैले मेरो डोहो डोहो डोल्पो भन्ने पछिल्लो समयमा आएको किताबमा पनि लेखेको छु होइन।
हजुर हजुर।
एकदमै गाह्रो छ महिलाहरूलाई यात्रामा निस्किन, यात्रामा जान, त्यसपछि आइसकेपछि फेरि त्यो समय म्यानेज गरेर गएका कुराहरूलाई चाहिँ फेरि एउटा कृतिगत रूपमा अगाडि ल्याउन।
त्यो त भयो। अनि त्यो पछि चाहिँ प्रकाशन चाहिँ कसरी गर्नुहुन्छ? आर्थिक रूपमा महिलाहरू त अलिक कमजोरै हुने होला, सरकारबाट कुनै सेवा सुविधा छैन भन्नुभयो, त्यो प्रकाशन चाहिँ कसरी हुन्छ?
अब त्यो हजुर छैन सर, यस्तो छ। त्यो त अहिले नेपाली साहित्यको सबैभन्दा दुःखद पाटो चाहिँ प्रकाशनको पाटो छ। हेर्नु,
हजुर
म घुम्न जाने आउने, फेरि आफै बस्ने, अब एकदमै मिहिनेत गर्ने, लेख्ने, खोज अनुसन्धान जे गर्नु छ गर्छु होइन।
हजुर हजुर
त्यसपछि अब किताब मसँग रेडी भयो, तयार भयो। अब त्यसपछि मैले भाषाविद खोज्नुपर्छ कि एडिटर खोज्नुपर्छ कि सम्पादक खोज्नुपर्छ कि, एउटा लेखक कुद्छ, दौडिन्छ, सबैतिर जान्छ होइन। अनि त्यसपछि अन्तिममा प्रकाशकसँग पनि लेखक कसरी जान्छ भन्दा डिल गर्छ क्या गएर।
हजुर।
त्यो लेखक आफ्नो पकेटबाट पैसा निकाल्छ र आफ्नो किताब निकाल्छ, अनि त्यो चाहिँ एउटा त्यो किताब चाहिँ सार्वजनिक गरिदिन्छ, यी मैले देशको लागि किताब लिएर आएँ भन्छ कि। आफ्नो खल्ती खाली गरी गरिकन होइन। अहिले धेरै केही अब एकदमै चर्चित केही राइटरहरूका केही किताबहरूभन्दा बाहेक मलाई त लाग्छ 5% पनि नहोला कोही प्रकाशकहरूले मागेर निकालिदिने होइन, ल्याएर निकालिदिने भनेको चाहिँ धेरैभन्दा धेरै लेखकहरूले आफ्नै लगानीमा आफ्नै खर्चमा किताबहरू निकालिरहनु भएको हुन्छ।
महिलाको लागि त यो कसरी सम्भव हुन्छ फेरि?
अब यस्तो रहेछ, समस्या भएपछि समाधान आउने हो होइन।
हजुर हजुर हजुर
अनि असम्भव भन्ने कुरा पनि खासमा केही पनि छैन।
हजुर हजुर। यो क्षेत्रमा आउन चाहनेहरूको लागि चाहिँ यहाँ के सुझाव दिन चाहनुहुन्छ?
एकदमै म त welcome, धेरैभन्दा धेरै आउनुहोस्, अझ नयाँ जेनेरेसनहरू आउनुहोस् होइन।
हजुर
अब म एउटा 40 कटिसकेको महिला जाँदाखेरि हिमाली भेगमा जाँदा मलाई कस्तो अनुभूति भयो, कठिन यात्रामा लगातारसम्म होइन 17-18 दिनसम्म पैदल हिँड्दाखेरि त्यो मैले कस्तो अनुभूति लिएँ, त्यो एउटा उमेरगत उसमा। अब त्यसैमा 70 वर्षको महिला जाँदा कस्तो लाग्छ, अनि भर्खरको एउटा 16-17 वर्षको एउटा केटी घुम्न जाँदा जस्तो मैले प्रियसँगको यात्रा ल्याएको छु होइन, कुन खालको अनुभूति हुन्छ, फरक फरक अनुभूतिहरू आउँछ नि त।
हजुर।
अनि मैले चाहिँ अब एकदमै यो क्षेत्रमा धेरैभन्दा धेरै महिलाहरू आउनुपर्छ, नेपाल चिनाउनुपर्छ, हेर्नुपर्छ, आफ्नै देश पहिले नहेरिकन विदेशतिर आकर्षित पनि नहौँ। यदि जानु नै छ, बाहिर नै जानु छ भने पनि कमसेकम आफ्नो देश चिनेर जाउँ, आफ्नो देश बुझेर जाउँ, कुनै ठाउँमा गएर पनि देशको बारेमा बोल्न सक्ने भएर जाउँ, बुद्ध जानौँ, हिमाल जानौँ होइन, हिमाल चिनौँ, आफ्नो कला संस्कृति संस्कार अन्त गएर पनि चिनाउन सक्ने भएर जाउँ भन्छु।
यहाँ त लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, अहिलेको शिक्षा प्रणालीलाई यहाँले कसरी निहाल्नु भएको छ?
हजुर, शिक्षा प्रणाली अब क्षणिक केही समयमा हेर्नुपर्दा, विगत केही समयदेखि हेर्नुपर्दा शिक्षाले एकदमै राम्रै गरी फड्को मारेको चाहिँ छ है, होइन।
हजुर
अब साक्षर दर नै अहिले आएर चाहिँ राम्रो इम्प्रुभ भएको छ होइन। शिक्षा प्रणालीमा चाहिँ केही सुधार त देखिएको छ, तर पनि सुधार्नुपर्ने कुराहरू अझै पनि धेरै हुनसक्छ।
हजुर
अब म चाहिँ एउटा एज अ टिचरको रूपमा मात्रै, शिक्षकको रूपमा मात्रै भएँ, अब माथिल्लो निकायका कुराहरू त मैले कसरी राख्न सक्छु र होइन।
हजुर हजुर। साक्षरता दर त बढ्यो भन्नुभयो, अहिले यो हाम्रो स्कुलहरूको पढाइमा चाहिँ खस्किएको भन्ने कुराहरू पनि आइरहेछ, यसले चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर हजुर। स्कुलीय शिक्षामा चाहिँ कस्तो छ भने अहिले पछिल्लो खालको यो पछिल्लो जेनेरेसन यो बच्चाहरूमा चाहिँ जस्तो अब फिल क्या, त्यो फिलिङ हुन्छ नि सबै कुरा, त्यो सम्पन्नता अझ एज अ सहर बजारमा जन्मिएको हुर्केको बच्चाहरूमा चाहिँ
हजुर हजुर
अन्तर आत्मादेखि क्या पढाइको महत्त्व, म किन पढिरहेको छु। त्यो बच्चा 1.5-2 वर्षको हुँदा प्यारेन्ट्सले बोकेर स्कुल पुर्याइदियो होइन, अनि त्यो बच्चालाई थाहै छैन यो स्कुल किन गयो क्या। कमसेकम 8-9 वर्षसम्म अरू बच्चाहरू गएको, आफू नगएको होइन, जान नपाएको, त्यो खालको कन्डिसन हुँदाखेरि चाहिँ बच्चाले थाहा पाउँथ्यो होला क्या, म पनि त्यहाँ जानुपर्ने ठाउँ हो, थाहै नपाई बच्चा पुगेको हुन्छ।
हजुर
अनि त्यसपछि दिनरात उसलाई चाहिँ अब जानै पर्छ, त्यहाँ जानै पर्छ होइन, पढ्नै पर्छ तिमीले भनेर त्यो खालको फोर्स के प्यारेन्ट्सहरूको त्यो फोर्सले गर्दा उसमा फिल छैन, बच्चाहरूमा अहिले पढ्नुपर्छ भन्ने खालको फिलिङ्स छैन।
हजुर।
धेरै बच्चाहरू कर कापले प्यारेन्ट्सको लागि गइदिएका बच्चाहरू होइन, त्यस्तो बच्चाहरू चाहिँ अहिले स्कुलमा धेरै छन्।
तपाईँले सुरु गर्नु हुँदैखेरिको शिक्षा र अहिलेसम्म आइपुग्दा चाहिँ केही फरक पाउनु भएको छ?
मैले अब शिक्षामा भन्दा पनि एज अ स्टुडेन्टमा चाहिँ भन्नुपर्दा म अब 20 वर्ष अगाडि त्यो स्कुलमा कस्तो फिल हुन्थ्यो भने 18-20 वर्ष अगाडि एक दिन आज रन्जु म्याम एब्सेन्ट हुनुहुन्न भनिसकेपछि त्यो बच्चाहरू वास्तवमा त्यो भित्री हृदयदेखि नै अँध्यारो हुन्थ्यो क्या, म्याम ला म्याम हुनुहुन्न, त्यो खालको एट्याचमेन्ट क्या।
हजुर हजुर हजुर
उनीहरूलाई अलिअलि केही न केही पढौँ पनि, म्याम आउनु भएन भने धेरै कुरा छुट्यो। एक त म्यामको सामिप्यता केही क्षणलाई छुट्यो, अर्कोतिर थोरै पढाइ छुट्यो होइन भन्ने फिल गर्थे।
हजुर।
तर आजभोलिको बच्चामा चाहिँ म क्लासमा एब्सेन्ट छु भनिसकेपछि बच्चाहरू वा हुन्छन् क्या, एकदम रमाउँछन् क्या, उनीहरू खुसी भइदिन्छन् क्या। म्याम आउनु भएन भनिसकेपछि अब हामीले सबै स्वतन्त्रता प्राप्त गऱ्यौँ, क्लासमा म्याम हुनुहुन्न, पढ्नु परेन, रमाइलो भयो होइन।
के कारणले होला यो चाहिँ अहिलेको चाहिँ यो पढाउने पढाइलाई राम्रो बनाउनु पर्छ भन्दा बिहानदेखि अहिलेको चाहिँ जुन अहिले एसीको सिजनहरू आउँदा चाहिँ बिहान 6 बजीदेखि बेलुका 8 बजे 9 बजेसम्म पनि स्कुलमा राख्ने चलन छ, त्यो कारणले पनि हो कि त्यो बच्चाहरूले स्वतन्त्रता खोज्या?
हो, यसमा अलिक हो त्यो मोनोटोमस के बच्चाहरूलाई, बच्चा वास्तवमा बाल अधिकार हननै गरेका छौँ क्या हामीले होइन।
हजुर हजुर
एउटा बच्चा बिहान 6 बजे स्कुल जान भनेर हिँड्छ, त्यो बिचरा राति 8 बजे पुग्छ, यति होमवर्क लिएर पुग्छ। फेरि त्यसले अरू कुराहरूमा सिक्ने अवसर कहाँ पायो? रुसोले, दार्शनिक रुसोले भनेका छन् नि, यी पर्खालहरू बन्द गरिदेऊ, यी पर्खालहरू भत्काइदेऊ र छोडिदेऊ विद्यार्थीहरूलाई चाहिँ प्रकृतिको माझमा भनेर।
हजुर हजुर हजुर
प्रकृतिबाट त धेरै कुरा सिक्छ नि त होइन। हामीले अब यस्तो छ, यो एकदमै कन्जस्टेड छ उपत्यकाकै विषयलाई लिनु पर्दाखेरि पनि त्यो बच्चा प्रकृतिसँग नजिक छैन।
हजुर
मैले आज बच्चालाई डोको यस्तो हो, डालो यस्तो हो होइन, पाक्लेको रुख भनेको यस्तो हुन्छ, यो रुखमा यस्तो यस्तो कुरा फल्छ, डाइरेक्ट चामल फल्दैन, धान हुन्छ, त्यसलाई चामल बनाउनुपर्छ भनेर चाहिँ मैले पढाउनुपर्छ क्या बच्चाहरूलाई।
हजुर
यो कुरा त उनीहरूले नेचरबाट, प्रकृतिबाट सिक्ने कुरा हो नि। मैले पढाएर सिकाएको ज्ञानभन्दा प्रत्यक्ष अवलोकन भ्रमणबाट उनीहरूले सिक्न पाएदेखि होइन, त्यो अवसरबाटै हामीले तिनीहरूलाई वञ्चित गराइदिइरहेका छौँ।
हजुर।
अनि एनी टाइम त्यो लगाम लगाएको घोडा जस्तै के त्यो बच्चालाई पारिरहेका छौँ। यसले गर्दा पनि क्रिएटिभिटी, अलिकति सृजनात्मकता बच्चाहरूबाट कम आउन थालेको चाहिँ मलाई अहिले पछिल्लो समयमा अनुभव भइरहेको छ।
अब कस्तो खालको चाहिँ परिवर्तन शैक्षिकमा चाहिँ परिवर्तन गर्दै लग्यो भने चाहिँ बच्चाहरूमा चाहिँ मैले पढ्नुपर्छ भन्ने कौतूहलता अब रहरले पढ्छ होला?
हो, प्र्याक्टिकल शिक्षा भनिएको छ क्या अहिले पछिल्लो समयमा।
हजुर
प्र्याक्टिकल शिक्षा पनि एउटा बन्द कोठाभित्र सीमित भइरहेको छ होइन।
हजुर
अनि पाठ्यक्रमहरू यति धेरै पाठ्यपुस्तकहरू त्यो एउटा बच्चाले बोक्नै नसक्ने, ठेक्नै नसक्ने
हजुर हजुर
हामी राखिरहेका छौँ।
हजुर
अब विद्यार्थीहरूलाई कस्तो छ भने ल बेसिक नलेज 5 कक्षासम्म सिकाइदिइसकेको बच्चालाई त त्यो बच्चा कुन फिल्डतिर जानको लागि, त्यो विद्यार्थी चाहिँ कुन फिल्ड उसले खोजिरहेको छ, उसको इन्ट्रेस्ट कता छ भन्ने कुरा हामीले त्यो ल्याबबाट बच्चाहरूलाई चाहिँ सबै तरिकाको होइन, साइन्समा पनि साइन्सका ल्याबहरू, म्याथकाहरू होइन, अब नेपालीकै शब्द भण्डारहरूदेखि लिएर नेपालीकै कुराहरू, कविता कथाहरू होइन, सबै कुराहरू चाहिँ उनीहरूलाई 5 क्लासबाटै बच्चाको इन्ट्रेस्ट बुझ्न सकिन्छ क्या।
हजुर हजुर हजुर
त्यो चाहिँ कुन पार्टमा जान्छ त? डक्टर बन्छ भने, एउटा डक्टर बन्ने स्टुडेन्ट छ भने त्यसलाई हामीले नेपाली साहित्य किन पढाइरहने?
हजुर
त्यो समयदेखि नै एउटा सब्जेक्ट सेलेक्सन गरेर बच्चाको इन्ट्रेस्ट अनुसार, रुचि अनुसार थोरै सब्जेक्ट मात्रै र उसलाई एउटा पर्फेक्ट जनशक्ति बनाएर निकाल्नुपर्छ क्या हामीले। अनि धेरै सब्जेक्ट म्याटर उसलाई एकैचोटि थोपर्न खोज्नु हुँदैन। बच्चालाई केही एउटा पार्ट स्कुलबाट सिकोस्, धेरै कुरा चाहिँ उसले प्रकृतिबाट सिक्नुपर्छ, छोडिदिनु पनि पर्छ। प्रकृति खुला ठाउँमा उसलाई लाने, देखाउने, घुमाउने। इभन हामीसँग गाउँ छैन होइन, हामी सहरमा मात्रै केन्द्रित छौँ, कहिलेकाहीँ हामी गाउँघर डुलाउन लान पाउँदैनौँ भनेपछि पनि त्यो बच्चाहरूलाई त हामीले ट्रेकिङ गर्दै हिँडाउन त सक्छौँ नि त, बिस्तारै हिँडाउँदै लाने, कहाँसम्म लगिन्छ, कुनै एउटा गरिब समुदायसँग, ग्रामीण भेगसँग होइन, खोला नालासँग हामीले चाहिँ त्यो बच्चाहरूलाई साक्षात्कार गराउन सक्छौँ, देखाउन सक्छौँ।
हजुर। अहिले त यो हामीले के पनि सुन्दै आइरहेका छौँ भने अहिले चाहिँ +2 पछि चाहिँ ब्याचलर पढ्ने स्टुडेन्टहरू नै हुँदैन भन्ने कुराहरू पनि आइरहेछ।
हजुर हजुर हजुर, एकदमै सही भन्नुभयो त्यो होइन।
यहाँसँग त धेरै अनुभव छ, के छ अवस्था? हजुर
अब सुरु सुरुमा त कस्तो हुन्थ्यो भने म पनि एकदमै अब आफू नेपाली टिचर होइन, अनि सुरु एउटा अपर्च्युनिटी नै पाइरहेर पनि बाहिर नगएको, म पनि विदेश जानु हुँदैन, हामी देशमै बस्नुपर्छ भन्ने एउटा त्यो फिल मलाई पनि आएको हो।
हजुर हजुर
बच्चाहरूलाई पनि म एज अ टिचर होइन, सकभर हामी देशमै बस्नुपर्छ, यहीँ अवसर खोज्नुपर्छ, यहीँको लागि तिमी IT पढ्नुभन्दा पनि इलाम गएर चिया पढ होइन, त्यो त भनिराखेकै हुन्छु, मैले पनि भन्नुपर्छ। तर वास्तविकता भनेको अब अलिकति फरक भइसक्यो। देशलाई अझै पनि 20 वर्ष 25 वर्षसम्म केही सुधार होला, केही होला, मेरो बच्चाहरूले यहाँ अवसर पाउलान् होइन, यहाँको जनशक्तिले देशलाई नै केही देला र देशले पनि यिनीहरूलाई ठाउँ देला, गर्ने ठाउँ देला भन्ने खालका अपर्च्युनिटी नै अब देखिन छोडिसक्यो, बन्द भइसक्यो। एज अ मैले एउटा पर्सनल मेरो व्यक्तिगत कुरा गर्नुपर्दा मलाई पनि मेरो बच्चाहरू, मेरो छोराछोरीहरू देशमै राख्न मन थियो।
हजुर हजुर।
छोराले बाहिर जान्छु भन्यो होइन, IT पढ्छु, इन्जिनियरिङ गर्छु भन्यो, अनि अप्सनमा के राख्यो भने पाइलट पढेँ भने चाहिँ घरै बस्छु, यहीँ बस्छु है भन्यो। एज अ अब एउटा टिचर, महँगो सब्जेक्ट होइन, मैले छोरालाई देशमा राख्नको लागि पाइलट पढाएँ। ऊ आयो, पढिसकेर फर्केर आयो, तर अहिले बेरोजगार छ। मसँग त्यो पावर छैन, राजनीतिक पावरसँग जानुपर्ने होला, कसैसँग भन्नुपर्ने होला होइन, हात जोड्नुपर्ने होला, अब त्यो अहिले मसँग छैन। फलस्वरूप पाइलट पढेर आएको छोरा घरमै बसिरहेको छ होइन। यस्तो खालको अवस्था चाहिँ भोगिरहेका छौँ।
अब यो विदेश पलायन हुने क्रम, यो वैदेशिक रोजगारमा जाने क्रम बढिरहँदा अहिले यो काठमाडौँको मेयर साहब बालेन शाहज्यूले चाहिँ गर्नुभएको शिक्षामा सिप भन्ने कार्यक्रमले चाहिँ कतिको प्रभाव पार्यो?
हजुर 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 हजुर। यो एकदमै नयाँपन, अहिलेको अब नयाँ पुस्ताहरूलाई, अब देश पनि बिस्तारै नयाँ पुस्ताहरूमै जानुपर्छ कि जस्तो सङ्केत चाहिँ अहिले बालेन शाहले देखाइरहनु भएको छ है।
हजुर हजुर हजुर
अनि अलिक प्रभावकारी पनि भइरहेको छन् यस्तो कुराहरू।
हजुर
वास्तवमा स्कुल स्कुलमा फरक फरक खालका यस्ता सिपहरू विकास गरिदियो भने त्यो पनि देश अनुकूलका, हाम्रो देशको लागि आवश्यक पर्ने, देशमै रोजगार पाउने खालका सिपहरू गर्दा पनि केही मात्रामा यो विदेश पलायन हुने कुराहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मेरो चाहिँ सबै गेस्टले सोध्ने एउटै क्वेसन, यहाँले चाहिँ नेपालको राजनीतिलाई कसरी निहाल्नु भएको छ?
हजुर। हो, अब यो राजनीतिको पाटो चाहिँ म खासै त्यति इन्ट्रेस्ट पनि राख्दिनँ म होइन, तर आएर ठोक्किरहने कुरा पनि यही हुन्छ क्या।
हजुर हजुर
बिहानको त्यो बिहान उठेदेखि बेलुकासम्म नै आफ्नो जीवनशैलीभन्दा बाहिरको पाटो भनेपछि चाहिँ एउटा राजनीति नै
हजुर
ठोकिन्छ। मलाई चाहिँ सबै राजनीतिक नेताहरूलाई, राजनीतिक दलहरूलाई के भन्न मन छ भन्नुहुन्छ भने एउटा जीवन दृष्टान्त जस्तो अघि मैले कवितामा भने, जन्मिन्छ एउटा अनि जान्छ अर्को होइन।
हजुर
अहिले कतै एउटा बच्चा जन्मिरहेको छ, पशुपति आर्यघाटमा कति लासहरू जलिरहेका छन्। हामी यो सधैँभरि चाहिँ हामी चिरञ्जीवी हुने, एकदम बाँचिरहने शरीर लिएर कोही पनि आएको छैनौँ। यो संसारबाट हामी सबै एक दिन जानुपर्छ, मृत्यु एक सत्य हो, हैन?
हजुर।
तपाईँले उपभोग गर्ने कति चाहिँ हो त भन्दा जीवनभरि तपाईँले के प्राप्त गरिरहनु, के पाइरहनु भएको छ त? तपाईँले कमाएको पैसाबाट तपाईँले के लिइरहनु भएको छ? अलिकति खानुभएको छ, अलिकति लाउनु भएको छ, त्योभन्दा बढी चाहिँ हामीलाई किन चाहियो, हैन? खाउँ लाउँ, आफू आफू हेल्दी हौँ, बाँचौँ, तर देश बनाऊँ, देश बचाउँ, मरेर गएपछि पनि अमर हुने खालका कामहरू गरौँ हामी। अनि यो अहिले क्षणिक समयमा नेपालमा त कति प्रधानमन्त्री भइसके नि त, होइन? त्यस्तो प्रधानमन्त्री बनाउँ, भोलिको जेनेरेसनले, भोलिको पुस्ताहरूले त्यस्तो नेता बनाउँ, सबैले प्रशंसा गर्नु, यसले देश बनाइदियो र आज छौँ भने त सबैलाई के भन्छु म चाहिँ, के भन्न चाहन्छु भने एउटा जीवन्त नेता बन्नुहोस् न, मरेपछि पनि अमर हुने खालको नेता बन्नुहोस्। मर्नु त सबैलाई छ। हामी तपाईँहरू सबैजना यो देशबाट, यो धरतीबाट हिजो कोही थियो, आज यहाँ कोही छ, हामी छौँ, भोलि यहाँ अरू कोही हुन्छ, हामीले छोडिदिनुपर्छ यो ठाउँ। यदि यो छोडेरै जाने ठाउँ हो भने सधैँ त हामी यहाँ जरा गाडेर बस्ने होइन। हामीलाई अथाह एकदमै धेरै धन सम्पत्ति किन चाहियो? तपाईँले तपाईँको बच्चालाई, तपाईँको भविष्यको भनौँ नाति नातिनालाई चाहिँ प्रपर्टी टन्नै जोडेर राखिदिनु भयो भने तिनीहरू निकम्मा हुन्छन्, केही पनि गर्दैनन्। त्यसैले उनीहरूलाई पनि एउटा पौरखशील बन्नलाई ठाउँ छोडिदिनुहोस्, उनीहरू आफ्नै खुट्टामा उभिन सकुन्, तपाईँले कमाएर राखिदिनु पर्दैन। त्यसैले देश बनाऊ, आफू बाँच्नुहोस्, सधैँ बाँचिरहनुहोस् भन्छु म नेताहरूलाई।
हस् त, यति कार्य व्यस्तता हुँदा हुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्याउँछौँ। नमस्ते।
म भर्खरै यो लेखन अब भनौँ न एउटा बामे सरै गरेको, म जहिले पनि आफूलाई साहित्यको विद्यार्थी भन्न रुचाउँछु। एउटा साहित्यको विद्यार्थीलाई यो ठाउँ पाउनु होइन मेरो लागि एकदमै ठुलो यो अवसर पनि हो। अवसर दिनुभयो, मेरा केही कुराहरू यहाँ राखिदिनु भयो, यहाँहरूले सुनिदिनु भयो, अरूलाई पनि सुनाउने माध्यम एउटा दिनुभयो, यसको लागि यहाँहरूसँग पनि हृदयदेखि नै आभार व्यक्त गर्दछु। नमस्कार।
हस् त दर्शकवृन्द, आज हामीले नियात्राकार छन्दकवि रन्जु दाहालसँग कुराकानी गर्यौँ। अर्को हप्ता कुनै एकजना विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।